4 महिनामा हामीले उपलब्धिका चाङहरू जति सुनाए पनि नागरिकहरूले खोइ त नयाँ पार्टीको नयाँ मान्छे गएको के के न गर्छु भन्थ्यो, खोइ के गर्यौ त? सदनमा पनि सुन्नुभयो होला तपाईँहरूले, सामाजिक सञ्जालहरूमा पनि सुन्नुभएको छ। नागरिकले मैले जति ठुलो स्वरले यो यो गरेँ भने पनि कोही पत्याउनेवाला छैनन्, अर्थात् खासै केही गरेको कुरा स्वीकार गरिएको छैन। त्यसो भए त मान्नै पर्यो, आफूले भनेर आफ्नो बयान आफूले गरेर त भएन, जनताले त्यसो भनेका छन्। यहाँनिर प्रश्न आउँछ, यो मन्त्रीका रूपमा मलाई असफल भनिएको हो कि समग्र रूपमा तपाईँ हामीलाई भनिएको हो? किन मन्त्रीले त मान्छे त के चाहन्छन् भने हाम्रो समाजमा कि मन्त्रीले सोझै गएर कुन चाहिँ कुनैको घरमा गएर ठ्याक्कै कथालो समातेर समाउने ल्याएर जेलमा ठ्याक्कै हालिदियोस् भन्ने नागरिकको अपेक्षा छ है। त्यो फेरि यत्रो दिन छ, अस्ति सरकार ढलेर अल्पमतमै पर्ने अवस्था पनि अझै 7 दिन बाँकी छ, गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। किनभने कसरी काम हुन्छ भन्ने कुरा नागरिकलाई सरोकार छैन। 7 दिन धेरै हो नि त उहाँहरूको लागि त, उहाँहरू त नायक सिनेमा एक दिनमा डाङडुङ भएको हेर्नु भएको छ होइन, गएर ल अहिले गएर समाउने हेर्नुभएको छ, त्यो अपेक्षा छ। तर एउटा मन्त्रीका रूपमा मन्त्री सफल असफल भयो कि संयन्त्रका रूपमा हामी सबै सफल असफल भयो भन्ने कुरा यहाँहरूले पनि महसुस गर्नुहोला। दोष म लिन्छु किन तपाईँले सघाउनु भएकै छ, तर मनन चाहिँ सबैले गर्नुहोला। नागरिकले के अपेक्षा गरेका छन् यसको मनन यहाँहरूले गर्नुहोला। म यहाँहरूलाई यति अनुरोध पनि गर्न चाहन्छु। कतिपय चिजहरू जस्तो मिटर ब्याज ठगीका विषयमा हामीले सडकमा, म मन्त्रालयमा आउँदा सडकभरि आन्दोलनै आन्दोलन चलेको छ, मिटर ब्याजीको आन्दोलन चलेको थियो, सहकारीको आन्दोलन चलेको थियो, आरती शाहको आन्दोलन, विभिन्न आन्दोलन चलेको थियो। हामीले रातारात बैठक गरेर भए पनि ती सबै सडकमा भएका आम नागरिकहरूलाई सहमति गरेर, सरकारले सहमति गरेर उहाँहरूलाई घर पठाउने काम गऱ्यौँ र त्यो सहमतिमा कायम रहनु होला। एउटा मैले बाचा गरेको र गर्न नभ्याएको हुन त प्रक्रिया अगाडि बढिसकेको छ। यो औषधिजन्य उसको प्रयोजनका लागि गाँजाको 1 महिनाभित्र हामीले नियमावली ल्याउने भनेर भनेको थियौँ। यो बोलेको कुरा पुरा गर्न सकिएन, नसकिएको त होइन, यसको क्रम सुरु भएको छ। तर यो प्रतिबद्धता चाहिँ तपाईँहरूले आज मलाई दिनुपर्ने हुन्छ, किनकि यो क्रम त सुरु भएको छ। स्वाभाविक रूपमा यसका जटिलताले गर्दा समय लागेको हो। समितिले 3 महिना दिएको छ, मैले र सचिवले 1 महिना भनेका थियौँ, हामी यहाँ फेल भइसक्यौँ। अब समितिको ले दिएको समयावधिभित्र चाहिँ हामी फेल हुनु भएन। त्यस कारणले म फेल भए केही छैन, मन्त्रालय फेल हुनु भयो। व्यक्तिगत रूपमा म फेल भएँ, फेरि जाँच दिउँला, पास गरौँ होला, तर मन्त्रालयलाई फेल हुने छुट छैन, हाम्रा संयन्त्रहरूलाई फेल हुने छुट छैन। त्यस कारणले त्यसलाई ध्यान दिनुहोला। प्रहरीको सेवा अवधिका विषयमा हामी काम गर्न बसेका छौँ। 16 वर्षीय अवकाश र 30 वर्षे हटाउने कुरालाई लिएर के वैज्ञानिक हुन्छ, कस्तो हुन्छ भन्ने कुरा यसपटक बजेट तथा नीति कार्यक्रममै व्यवस्था भएको हुनाले त्यसको कार्यान्वयनको लागि यहाँहरूले जोड दिनुहोला। जस मलाई चाहिँदैन, सुरुवात गरेका काम फत्ते तपाईँले गर्न सक्नुभयो भने मलाई जस चाहिने होइन, यहाँले गर्न सक्नुहुनेछ। बाँसबारी छाला जुत्ता कारखानाको अनुसन्धान अगाडि बढेको छ। यहाँ कसैले सुनै नहुने मान्छेहरूलाई बयानमा बोलाउँदाखेरि सातो पुत्लो पनि उडेको छ। मलाई विश्वास भएअनुसार अनुसन्धान बाँकी नै छ। त्यो अनुसन्धानलाई निष्पक्ष ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने कुरा म विश्वस्त छु। म प्रतिपक्षमा बसेर तपाईँहरूले गर्नुभएको सम्पूर्ण कार्यलाई निरन्तर रूपमा हेरिरहेको छु। सुनको अनुसन्धानको छानबिनको प्रतिवेदनै सार्वजनिक गरेन भनेर भन्नुभएको छ। त्यसभित्र राज्यका सुरक्षा निकायका कैयौँ गोपनीयताहरू छन्। मलाई त सार्वजनिक गर्न कुनै आपत्ति नै थिएन। यहाँहरू सबैको सल्लाहले गर्दा त्यसलाई सार्वजनिक नगरौँ, किनभने त्यहाँ गोपनीयता छन्। राज्यको गोपनीयता मन्त्रीको सनकले भङ्ग गर्ने कुरा आउँदैन। त्यसकारणले अन्य कुनै उद्देश्य होइन। त्यसमा लिनुपर्ने कदम, चाल्नुपर्ने कदमहरू हामीले चालेका छौँ। प्रतिवेदन सार्वजनिक गर्ने कुरा यहाँहरू सबैको सल्लाह अनुसार त्यहाँ गोपनीयता छ, हाम्रा लुपहोल्सहरू पनि हुन्छ, तस्करहरूलाई अझ बढी सहयोग हुन।